अनि केकलाई पनि माथि राख्नु पर्यो। Happy birthday to you. मम्मीले चाहिँ यहाँ मकै फटाउँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो बनिसक्यो। कुछ होता है। यहाँ परेछ, भर्खर आइछिन् यहाँ, हेर हेर यहाँ। खतरा हेर, यस्तो गर्मीमा राम्रो यो भयो decoration guys. Hello everyone, welcome back to my channel. It's me Binta Pun Magar. झोले नमस्कार, सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म यहाँ माइती गाउँ आइसकेको छु, किनभने घरमा मम्मी मात्रै हुनुहुन्छ, बुवा चाहिँ घुम्न जानुभएको छ। मम्मी एक्लै हुनुभएको भएर म आएको छु। तर गाइज यति गर्मी छ कि जेठ महिना सकिन लाग्यो। आज कति यस्तै जेठको अन्तिम महिना छ, यस्तो पसिना आएको कि कुरै छोडौँ। आज चाहिँ मैले चाहिँ घरदेखि फुलहरू ल्याएको थिएँ, केही फुलहरू, अनि त्यो चाहिँ रोपिदिन जान लागेको छु। अनि अहिले चाहिँ मकैको सिजन छ नि त, यी सबै मकैहरू माथि माथि चाँगेर राख्नुभएको छ, कोही यसरी यहाँ चाहिँ सुकाएर राख्नुभएको छ। ए मम्मी, हेलो मम्मी। मम्मी चाहिँ भर्खर यहाँ घाँस काटेर आउनुभएको छ। यस्तो गर्मी छ अनि गर्मीले पेलेट हुनुभयो। अनि मम्मीको बुट चाहिँ खतरा खालके, फेरि खतरा हो। ल मम्मी, हेलो हेलो भनिदिनु न। मम्मी चाहिँ पुरै पसिना पसिना भएर। अब चाहिँ म यहाँ प्लान्टहरू लगाउँछु। त्यही हो, मम्मी एक्लै हुनुभयो, त्यही भएर साथ दिन आएको म, बस साथी बस्न आएको। त्यो मैले लिएर आएको छु। यो एउटा गमला थियो, त्यसमा चाहिँ खाली थियो, यो फुल रोपेर ल्याइदिएछु यहाँ चाहिँ। अनि यो प्लान्टहरू ल्याइदिएछु, स्नेक प्लान्ट के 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 छ यहाँ मिक्स छ, सबै लिएर आएको छु। अब यसलाई चाहिँ त्यहाँ झार सफा गरेर रोपिदिने हो। फुल रोपेर सकेँ। आमा पसिना कति गर्मी हो। ल गाइज, हाम्रो मम्मीले चाहिँ यहाँ मकै ठटाउँदै हुनुहुन्छ यसरी, किनभने यो चाहिँ बङ्गुरहरूको लागि यो चाहिँ ताजा ताजा मकैलाई चाहिँ यसरी लिएर अनि त्यसपछि गजबले यसरी खोल्ने अनि ठटाउने। यसो गर्दाखेरि बाख्राहरू बङ्गुरहरूले सजिलै दानाको रूपमा खान सक्छन्। यसलाई यो ठटाइसकेपछि सुकाउने गजबले अनि मेसिनमा सरर पिसेर ढुटो बनाएर खुवाउने, होइन मम्मी? होइन, मम्मीको पसिना हेर्न सक्नुहुन्छ, मुख हेर्न सक्नुहुन्छ। गाइज हेर्नुहोस्, भर्खर नुहाउनु भयो गर्मी भएर। अनुहार हेर्न सक्नु कति गर्मी छ नेपालगञ्जको गर्मी, यति गर्मी छ कि यो जेठको महिना पनि लास्ट अन्तिम दिन रहेको छ जेठको, यस्तो छ गर्मी, गाह्रो पो हुँदैछ गाइज। यसरी हामीले गजबले लाएर बङ्गुरलाई खुवाउने हो, यस्तो काम हुन्छ गाउँमा। Happy birthday to you.
Thank you.
Gita miss, म केही छैन है ल, यतिकै आएको म भेट्न।
केही छैन।
यहाँ गीता मिसलाई ह्याप्पी बर्थडे भन्न आएको।
Thank you.
आमा बर्थडेको दिन पूजासुजा गरेर आमा के चाहियो गिफ्ट भन्नु न।
एकदम। बाउजू बनाऊ, बाउजू बनाऊ।
सुन्नुभएको थियो कि नै मम्मीले पठाएको, मम्मीले विस गरेको सुन्नुभएको थियो कि नै?
ए, मैले सुनेको सुनेको
अझै सुन्नुभएको छैन? आमा भोइस मेसेज पठाउनु भयो।
फुर्सदै पाएन कि रोक्न। भोइस मेसेज पछाडि थाहा पाएको थिएँ कि मैले।
उहाँ यहाँ हाम्रो यहाँ म्याम भेटिनु भएको छ। नमस्ते म्याम, सन्चै हुनुहुन्छ? आमा रेड हाउसमा धेरै जस्तो टिकटक आउने यहाँ म्यामको है।
दिनमा 3-4 वटा आउँछ होला म्याम।
दिनमा 3-4 वटा आउँछ गाई छ, अरू धेरै आउँदैन।
मिल्क टी लिए ल।
ल लिनुहोस् ल, लिनुहोस् ल। टक्क लाएर ओहो आफ्नो बर्थडेमा सबैलाई यति राम्रो, यस्तो राम्रो दिदी पाउन कहीँ पाउँछौ? यति राम्रो दिदी। अनि यहाँ कहाँ छ?
कहाँ छ?
कानमा छ। आमा यो होइन रे मिठा, यहाँभित्र लुगाएर। ओ केक काटिसकेको रहेछ त, हिजै काटेको हो?
नै होइन, बिहान एउटा सरको सलमान सरको र मेरो बर्थडे थियो के।
कसले काट्दियो? ए आज ओहो बहिनी, आज गीता मिसको कतिवटा केक काटिन्छ है? ला कति खाने हो? ला हाम्रो भाइ ह्यान्डसम ह्यान्डसम भाइ हुनुहुन्छ यहाँ रेड हाउसमा, हुनुहुन्छ किन अहिले?
Thank you.
Thank you Gita me. अबे चप्क्यो त, अलिकति खानु न यो। आमामामा ल ह्याप्पी बर्थडे पनि मनाएँ है यहाँ गाइज हामीले।
ल है आमामा, यतिको साथी चाहिँ, यतिको दिदी, यतिको बहिनी, यतिको साथी चाहिँ हुनुपर्छ है। ल गाइस, हामी चाहिँ मिठाई खायौँ। Happy birthday to you, happy birthday to you. कुछ कुछ होता है। ल पर्यो। भ्लग बनाउँदा यतिको भाइब्स मिल्नुपर्छ। हाम्रो बहिनी हुनुहुन्छ किचनमा हेल्पर होइन, खतरा खाना बनाउँछ सेफको।
सेफको सरको पछाडिको हेल्पर है म।
यस, यहाँ खतरा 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 से उहरू छन् कि फेरि स्टाफहरू यति राम्रो राम्रो छन्।
पचा लाएर पचा पचा पचा
अनि यस्तो पकाएको खाना मिठो हुन त अनि गाइस
पचा पचा लाएर आउनु पऱ्यो, लिएर आएर टक्क टक्क खानु पऱ्यो।
खानु पर्यो। सेफलाई पनि नचाइदिएर न
कुछ कुछ होता है।
यतिको साथीहरू चाहिँ हुनुपर्छ गाइस। उचाल्देऊ, उचाल्देऊ जुर्क ल, 1 2 3 गो। दासीलाई लोटाइदेऊ न, लोटाइदेऊ न, लोटाइदेऊ न, लोटाइदेऊ न, लोटाइदेऊ न, छिटो क्या रमाइलो। भगलगै लोटाइदियो। यतिको बहिनी चाहिँ हुनुपर्छ है बर्थडेमा। आमामामामा, ओइ ओइ, अँ अँ अँ, आमामामा के यस्तो, आमामामामामा, ओइ गीता मिस, अँ अरे सामे ल सामे, अरे नाच्यो, डिङ टिङ डिङ टिङ। गाइस यतिको चाहिँ हुनुपर्छ है। गीता मिस के हो, के खुवाएर जन्माउनु पर्यो? आयो ऊ जोडी भएन त, एक्लै घुमिरहेको छ नि तिमी त्यहाँ,
न म विनम्र अनुरोध गर्दैछु, लाइक कमेन्ट सेयर सब्सक्राइब नभयो भने नि यहाँ म पसिना काट्दै आएको छु।
त्यही भएर यस्तो पसिना पसिना भएर आएको यहाँ।
यहाँ नभयो भने नि क्याच क्याच हुन्छ, क्याच क्याच क्याच।
अँ क्या,
म चाहिँ है यसो गर्छु नि म त।
अँ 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 Oh, happy birthday to you.
खत्तम रहेछ। दिदीको यता यता दिदीको बर्थडे भनेर बहिनी बौलाएको अवस्था छ यहाँ।
Photo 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 बन्द गर, बर्थडे विस गरिदिए ल। ल बाई, म गएँ ल। ल बाई बाई। ल हो बर्थडे यतिकै चाहिँ लगाएर यतिकै त हुनु पऱ्यो त, बर्थडे गर्ल भएछ होइन। अब गिफ्ट सिफ्ट केही भएन नरिसाउनु ल, पछि भाउजू भन्न आउनु ल। ल गएँ, बाई बाई। हाटमा आएको छौँ। आमामा तिमी पनि यहाँ काम गर्छौ? आमा यत्रो सामान लिएर हामी चाहिँ स्कुल जाँदैछौँ है, इभाको स्कुलमा सामान लिएर।
के अरे उसको त्यो बिस्कुटमा के ओरियो बिस्कुटमा कतिवटा हुन्छ प्याकेट?
के बर्थडे आउँदो यो
कति रुपियाँ प्याकेटलाई? 290।
हुनुहुन्छ है यहाँ।
ब्लगमा आइछ है।
ल मेरो भ्लगमा welcome छ,
अरे
च्यानलको नाम के हो?
विनिता पुन मगर। ल यहाँ हाम्रो खजुरा मार्टमा जे चाहियो त्यही यति सजिलो यहाँ पाइन्छ होइन।
सब्सक्राइब गरिदिइहाल्नु
सर देखिरहेको छ, यो फेमस छ यहाँ, सबै हामीले चाहिँ यहीँ लिन आउँछौँ है। ल कुचुको बढ्न पर्यो नि, एउटा होइन चार पाँचवटा सब्सक्राइबर बढ्नु पर्यो।
चुप गरे
ल विनिता पुन मगर। ल ओके जाउँ।
जाऊँ त बिन्ता पुन मगर।
505।
नै भर्खर सुरु हो मेरो। हामी चाहिँ मार्टबाट सामान किनेर अब इभाको स्कुलमा जाँदैछौँ। के लिने अरे? ए यो ए अँ अब केक लिन जाँदैछौँ हामी चाहिँ।
के
यहाँ सामान लिइसक्यौँ। अँ जाऊँ, म स्कुल घुमाउँदै गर्छु। मेरो भ्लगमा यहाँ हाम्रो चाहिँ किन बिचमा भन्ने यता भेना नमस्ते सन्चै हुनुहुन्छ, यता welcome छ मेरो भ्लगमा।
यो यस्तो बिचमा मान्छे नानीहरूलाई
ल है यहाँ चाहिँ केक चाहिएमा आउन सक्नुहुन्छ। हाम्रो सब आफ्नो आफ्नो मान्छे हुनुहुन्छ। केक लिन गयो केकमा आफ्नो मान्छे, जता गयो त्यतै मान्छे। यहाँ चाहिँ केक, अब केक लिएर हामी जान्छौँ। जान्छ पोकापोकी बोकेर कहाँ हिँड्न?
छोरीको बर्थडे मनाउन जानु कि स्कुलमा
चल स्कुटी किन
यता सामान बोकेर हल्लिन्छ यहाँ त।
हल्लिन्न? यो अगाडि यहाँ हेर्नुहोस् घाम भएपछि के गर्ने, केकलाई पनि माथि राख्नु पर्यो। दिदी उहाँ यस्तो गर्मी छ कि गाइस के गर्ने यहाँ स्कुटीसँग। अनि कसरी यहाँ केक यसो गऱ्यो भने खस्छ, शीतल भयो यसो गऱ्यो भने। गाइस केक ले लो केक, गर्मी चाहिँ यहाँ स्कुल आइसक्यौँ, इभाको स्कुल। अनि अहिले चाहिँ इभा क्लासमै छ। अनि हामी चाहिँ यहाँ गर्मी भएर यहाँ बस्न लागेको छौँ। यस्तो गर्मी छ कुरै नगरौँ। अनि यता भान्साबाट यस्तो बास्ना आएको छ कि
मासु बास्ना।
गर्मीको त कुरै नगरौँ। ओहो यस्तो शान्त शीतल को यस्तो खतरा मिस हुनुहुँदो रहेछ त्यहाँ त।
त्यहाँ रेडी भएछ।
आमा, ल बधाई छ त त्यसो भए।
धन्यवाद। कता देखाउनु त?
अर्को हेर न, इबाको बर्थडेमा दिदी मेरो।
हो।
इबाको cake, happy birthday to you. त इभान कहाँ आएको? यता हेर्दा त इभान के नलाउनु। ल इबाको बर्थडे सुरु भयो है। यहाँ सरहरू यहाँ हुनुहुन्छ। इबाको साथीहरू है, इबाको साथीहरू। इबा जत्रा जत्रा खानु गयो। साथी त कडक पाइछस् त, सिधै भयो। एउटा मात्रै चल्यो। यस्तो यस्तो छाडो मुखी गर्नु न, सिधा आउँछ सर त्यसरी। बर्थडे फेरि ह्याप्पी बर्थडे टु you. ल यसको चाहिँ प्रिन्सिपल सरले खुवाइदिँदै हुनुहुन्छ यहाँ चाहिँ प्रिन्सिपल सर। ल ल आना चाहिँ किन यहाँ बसेको? टिचरले क्लास टिचरले भाइस प्रिन्सिपल हुनुहुन्छ यहाँ चाहिँ। के फेरि क्यामेरै हो कि फेरि डराउने फेरि दिदी क्यामेरै हो कि फेरि। क्लासमा चाहिँ बर्थडे सेलिब्रेट भइरहेको छ अनि म चाहिँ यता आएको छु। भित्र यस्तो शीतल छ, रमाइलो भएको छ बर्थडे चाहिँ। अब बर्थडे केक काटिसकेपछि इबा र इभानलाई लिएर जाने अनि घरमा हुन्छ। फेरि साँझ फेरि डेकोरेसन गर्न छ, त्यहाँ खाना पकाउनु छ। So stay tune guys. Guys यहाँ चाहिँ जुस, इबाको जुस, बर्थडे जुस। पर्सेन्ट चाहिँ पढेर आउने है। आना खै किन बोली छैनिन्, किन बोली छैनिन्? बाबा ब्यागैभरि आज त गिफ्ट सक्या पुरै इबाको गिफ्ट प्राइस, खतरा गिफ्ट प्राइस रे त। हामी घर जान लाग्यो है, घर अब उसको बर्थडे मनायो, अब घर जान लाग्यो हामी। पुरा बर्थडेतिर केक अघि केक सेक काटेर आइसक्यौँ। आएर पनि यहाँ हाम्रो काम सुरु भइसकेको छ। धमाधम हुन्छ यहाँ, धमाधम। यो सब मैले काटेको। यहाँ के अरे मुला र काँक्रा रहेको छ अचारको लागि, टमाटर, खुर्सानी, अनि यो चाहिँ पनिर, यो मासु नखानेहरूको लागि पनिर। अनि पनिर त छुट्टै छ। के अरे यो ल्याउनु न, एक पारिदिन्छु म लिएर आऊँ। अनि यहाँ चाहिँ हाम्रो खुसीलाई पनि welcome छ, खुसी बहिनी। अनि उहाँले चाहिँ यो प्याज काट्नु भएको छ। खोल्चाउने चाहिँ यता दिदी, हामी चाहिँ अहिले लसुन खोल्दै गर्दैछौँ। लगभग अहिले 3 बजिसकेको छ, हामीले चाहिँ यति रेडी पारिसक्यौँ। अब यसपछि अब धेरै छैन काम, हामी 3 जना। कस्तो भइरहेको छ दिदी?
आलु पनि उसिने भन्नु।
अँ पाक्यो, अब त्यसलाई पनि ल्याऊ। अब के के पाक्छ हजुरहरूलाई देखाउँदै गर्छु। स्टुट दाई स्वागतम।
स्वागतम।
256 मात्र।
हाम्रो त्यति हो।
यहाँ मेरो पहिलाको पनि भिडियो हो क्या, पुरै धेरै छ नि त पेन्डिङमा। यहाँ बढेछ, भर्खर आइछ नि यहाँ, हेर हेर यहाँ। यही त हुन्छ रमाइलो जनाने।
मोमो जति आफूभित्र लुकी लुकी खाइभ्याए खाइभ्याए मोमो जति अनि
अबि फुपूले दिनु खान्थ्यो नि, ऊ खुवाइरहनु भयो त, ऊ भयो त। अरे गाई यस्तो गर्मी चाहिँ पसिना आयो।
साथीहरू हामी बुढाबुढीहरू मोमो ऊ गएको
अहिले आउनुहुन्छ। के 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 अँ रिस अनि के भर्खर गएको नि फुपू हो नि, हो कि होइन त?
यहाँबाट रिस गरेर आफूभित्र बसी बसी कपाल कपाल मोमो खाएर बसेको म
भर्खर गएर चुप लाग्नु, चुप लाग्नु, चुप लाग्नु, अहिले झगडा होला यहाँ।
खानु लाग्यो भने ढोकातिर पछि चाहिँ खाँदै गरेको अनि मैले आएर केही नभएर यहाँ आन्द्रा र घुँडी खाएको।
भयो गरान्न म, भयो।
ए झगडा गऱ्यो भने गराउनु हुन्छ र उसको यो चाहिँ मेरो सोल्टिना हो।
यता यता हेर्नु न, पसिना नि पसिना।
त्यस्तो पसिना त अघि हामी कति थियो कति थियो।
अघि इबाको उमा गएको बाबा पसिनाले मरिगयो हामी।
हाम्रो यो घरमा दुईजना भ्लगर छन् भर्खरै
मेरो चाहिँ विनिता पुन मगर रहेको छ, सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँ
भर्खरै डेब्यु गर्दै गरेको हामी भ्लगरहरू छौँ।
यस सोल्टिना त भयो एक वर्ष, अनि म चाहिँ भएको थियो चैत वैशाख, वैशाख जेठ 2 महिना 3 महिना पुग्यो है, 3 महिना गाइज।
यो पुग्छ। सब्सक्राइब गरिदिनु होला बिन्ता पुन मगरलाई।
मेरो भाग थियो पनिर काट्ने, यहाँको भाग थियो अब मासु पकाउने, मासु मटन मासु रोस्ट सब बनाउने।
कोही रोस्ट बनाउने, कोही पोर्क बनाउने।
अब हामीले सब काटेर भ्याइसक्यौँ। अब यो चपिङ बोर्ड नलैजानु, म काट्ने।
सपिङ लैजानु।
हेर्नुहोस् हेर्नुहोस् गाइज, हेर्नुहोस् यता स्वागत।
हेर्नुहोस् हेर्नुहोस् भन्ने यहाँ कसरी बसेछ अहिले हेर्नुहोस् न भने किन हाल्छु अहिले
के हुन्छ र दुईजनाको भ्लग जितिरह। आमामामा दिदी खतरा हेर, यस्तो गर्मीमा राम्रो झन् डबल गराइदिनु।
तल यहाँ तातो तातो भएर यसरी बसिरहेको छ। हेर्नुहोस् हेर्नुहोस् तल गरेर
भ्लगरहरू त गाह्रो छ नि त, अलिअलि भ्लग पनि लिनु पर्ने, काम पनि गर्नु पऱ्यो। आमामा गर्मी पसिना हेर्नु गाइज। अनि एक गुन नगुनगुनाने त्यहाँ एक्लै त्यो। अब चाहिँ हामी डेकोरेसनतिर लागिरहेको छौँ धमाधम, होइन त? यसरी यसको पर्पल थिम आज चाहिँ, त्यही भएर यसको पर्पल बेलुन रहेको छ अनि गोल्डेन व्हाइट गरेर मिक्स गरेर हामी चाहिँ डेकोरेसन गर्न जान लागेको छौँ।
पर्पल पनि अनि
अनि बेलुन चाहिँ यहाँ फुलाएको छौँ। अनि अब डेकोरेसन गर्ने बेला भेटौँला है त। यहाँ यत्तिकै भइसकेको छ।
यहाँ उता सोलिनाको पनि भ्लग स्टार्ट छ सँगसँगै। गाइस हामी गयो, आधी आधी चाहिँ गयो।
यस्तो राम्रो भइसक्यो, यति चाहिँ फुलाइसक्यौँ हामीले।
ल यति पुग्यो, अब थोरै मात्रै छ, अब सकिन्छ।
ल
सो
गजबले भइरहेछ है यहाँ चाहिँ। कतिवटा 250वटा बेलुन छ है।
भयो यो
हेर्नु गोलो हेर्नु गजबले पुग्छ, धेरै छ क्या।
होइन बनाइदिएन मासु त म त असुल जान्छु नि त, सबै बनाउनु
दुइटै साइडतिर भ्लगर परेछन्।
ए मेरो भ्लगको भिडियोमा ढाँट देखाइछिस्, ढाँट देखाउनु पुरा होला रे।
त्यही पनि पुरा
होइन यो अपमान गऱ्यो कि यसले, ल भन्नु त।
के अपमान गर्दैन?
हेर्नु मलाई ढाँट देखाएर मान्छे ढाँट देखाएर बस्नु हुन्न भन्छन् है। ढाँट देखाएर मान्छे बिदा गरिदिनु भएको छ। कहाँ कन्टिन्यूमा ढाँट देखाएर सलाह पिरो हुँदो रहेछ।
यहाँ चाहिँ हाम्रो बनिसक्यो, हेर्न सक्नुहुन्छ। ल सुत्दै सुत्दै सुत्दै, ल ल ल जलपरी आयो, जलपरीको इन्ट्री। आए आए जलपरी यो।
बिचमा ल
ल पऱ्यो पऱ्यो सुत्यो। आहा राम्रो।
ल छिटो के 1 2 3 गो। ल छिटो।
गाइस हामी चाहिँ फाइनली भ्याइसक्यौँ है बेलुन फुलाएर। अब चाहिँ हामी बाहिर लगेर डेकोरेसन गर्छौँ यहाँ। म त ढले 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 ढले।
यस्तो स्विमिङ पुलमा सुत्न पाउनु
यसरी ल ल अँगालो मारे नि हुने। ल ल यहाँ ग्याबीले आफै चप्पल खोल्न लाग्छ। ग्याबी कहाँ आएको? गाइज सुधी ग्याबी कहाँ आएको?
अरू कपडा लगाइदिनु भए पनि ल्याइदिन्छु मैले त्यहाँ उसमा।
डेकोरेसनको लागि तयारी हुँदैछ।
उता मलाई त्यसले क्या अघि मैले बनाउँदाखेरि के छिटो गर छिटो गर है, अनि आफूले बनाउँदाखेरि चाहिँ
अनि गाइज यस्तो गर्मी छ हेर्नु, पसिना हेर्नु, पसिना गाइज, यस्तो पसिना कुरै नगरौँ। अनि यहाँ चाहिँ रोस्ट पाक्दैछ।
डिस्टर्ब गर्ने मात्रै
यहाँ चाहिँ यस्तो गरममा खतरा पकाइरहनु भयो है रोस्ट। यहाँ यता फेरि कोही Waiting for roast, waiting for roast.
Waiting for roast.
हामी चाहिँ यो के भयो
अर्कोले बुढो भयो, बुढो भयो क्या
गाइज, बुढो भयो यिनी रिसाएर नि गर्मी भएर
बाटो घाटो देखाइन।
खल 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 पसिना हेर नि यिनको। आम्मामा बायाँ हातले पुरा ड्याङ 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 ड्याङ। राम्रो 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 राम्रो।
मिसु मिस्टर बोय तपाईँ भए अहिले गरिदिन्थ्यो यहाँ हेर।
आउँदै हुनुहुन्छ मेरो एन्सेल बुढा, आउँदै हुनुहुन्छ मेरो एन्सेल बुढा, आउँदै हुनुहुन्छ। सोचिनाको पसिना हेर गाइज।
म त यस्तै हो, केही काम नगर्दा नि यस्तै हो।
यस्तै गाइज गर्मी भन्ने कुरा। मेरो बुढा आउँदै हुनुहुन्छ, एन्सेल बुढा, उहाँले गर्दै हुनुहुन्छ, आनन्द हुन्छ अब गाइज।
ल म बस्छु राख्छु है तल।
है यहाँ चाहिँ मेरो बुढा पनि आइसक्नु भयो। यहाँ यता हेर्नु त, डेकोरेसनको लागि यहाँ पुरै हुँदैछ है डल्ला पल्ला यस्तो हुँदैछ है डेकोरेसन यस्तो हुँदैछ गाइज। गर्मी ओहो छ, पसिनाको त कुरै नगरौँ। ए दिदी फेरि लसरुप्पै भिजाउनु भएको छ। ऊ अझै यहाँ बाबाहरू अर्कै बर्थडे गर्ल के भयो है यहाँ डेकोरेसन, यतिको डेकोरेसन भएको छ। अब यहाँ ह्याप्पी बर्थडे बनाउँदैछ। अनि यहाँ पसिना पनि त्यस्तै चुहिरहेको छ। तेरो बर्थडेको लागि हेर यहाँ कति पसिना चुहाएको छ। कसको बर्थडे हो त अनि? कपाल हेर मेरो बुढा एन्सेल बुढाको। के भयो डेकोरेसन गाइज?
गाइस ठिक छ ल।
टमाटर ले लो टमाटर।
गर्मी, हाई गर्मी। हाम्रो मम्मीले चाहिँ यहाँ के पकाउँदै हुनुहुन्छ त मम्मी? ल मम्मीलाई पनि स्वागत छ। मम्मी डेन्जर आगोमा खतरा,
स्वागत छ यहाँ, गरम भयो।
आगोमा खतरा बसिएछ, आमामा खतरा चुल्हा त यहाँ त। यहाँ चाहिँ अब भात पाकिसक्यो, अब मासु मात्रै हो, मासु मात्रै छ। अनि हाम्रो डेकोरेसन पनि लगभग रेडी भइसक्यो। सबै यस्तो छ माहौल। यहाँ बर्थडेको आमा यहाँ भिजेर पसिनाले बिहोस भइछिन्। अनि यहाँ चाहिँ डेकोरेसन दामी देखियो, तर यो अलि उच्च भयो फेरि यहाँनिर पनि आइसकेको छ। यो यहाँ यस्तो गाह्रो भइ भइ गर। यत्तिकै चाहिँ भयो है डेकोरेसन। डेकोरेसन रेडी गाइज, खुसी आउने यहाँ। डेकोरेसन रेडी रेडी, डेकोरेसन आउन यहाँ। हाम्रो डेकोरेसन चाहिँ रेडी भएको छ। अब चाहिँ लगभग खाना पनि पाकिसकेको छ। मासु आयो, मटन मासु, mutton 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 लगाइरहेछिन् birthday girl. कस्तो कालो
के गरे?
गाइज, हामी चाहिँ घर आएर रेडी भएर अब जाँदैछौँ फेरि बर्थडेमा। के कस्तो भइरहेको छ, हामी चाहिँ यतिको रेडी भएर जान लाग्यो। वहीँ गएर भेटौँला अब।
ल ह्याप्पी बर्थडे भन्नु है गाइजहरू।
ए झन् अँधेरो हुँदैछ यतातिर झन्। आमा दर्शक बिना
ल ल ल ल ल छिटो बाबु, ल ती पनि गर ल।
यो ग्याबी डराउँछ अहिले। Happy birthday to you, happy birthday to you, happy birthday dear Dipa. Dear Dipa, happy birthday to you. ग्याबी पनि यता दर्शक बिनहरू।
ल त्यो राखौँ त भयो ल। अब त आफै काट्ने हो। काट छोरी, ल काट काट छोरी।
To you, happy birthday. अहिले दियो है दिदीलाई। दर्शक बिनहरू यहाँ बर्थडेमा गजबले यहाँ गजब।
दर्शक धेरै छन् नि त।
कति गर्मी छ शीतल। आमाको पालो आयो। ए आमाको त बहुत धेरै गिफ्ट छ नि। ल फेरि ल आमा
टेंशन नहीं लेने का, अपुन है ना।
ल
ल मेरो सिद्धो काम।
ओ दिदी रे के लिएर के त्यसले पैसा माग गरी।
तँलाई लारे गिफ्ट बहिनीको।
ओ केक they cake, त्यहाँ केक खानु खोजेको थियो। गजब जस्तो लागिरहेछ त गाइज। यता बुढा उहाँ पर, बुढी यहाँ गमक्क।
गर्मी
यीवानले त गिफ्ट खोलिसक्यो।
बी यिनीहरू हेर त अबि इभानको। हामी चाहिँ अब यहाँ कुलर खाँदै बस्दै गरेर अब त काटिहाल्छु नि म।
यहाँ बोलेर नि मान्छेहरूलाई
गाइज
कम गरेको
मेरो भर्खर सुरुवात हो नि त, यहाँ सिकाउँदै हुनुहुन्छ सोल्टिनाले फेरि।
हल्का लाग्छ पुरा गाइज गाइज भनेर गाइजलाई पुरा धन्य गाई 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 हुन्छ तिमीले।
गाई गाई भयो। वाउ ग्याबी के दिनुभयो यस्तो लुकाएर पुरा चाँदीकै भाँडा दियो क्या। यो फुपूले त चाँदी नै दिनुभयो क्या पुरै यसरी लुगाई लुगाई।
बाहिर चाँदीको भित्र सुनको, बाहिर चाँदीको।
के गर्दैछन् हाम्रो आमा फेरि? ल ल ल ल ल ल खाना कति छ बजल दिँदा नि। स्वागतम स्वागतम। यता अर्को आन्टी। अरे यहाँ त गजब। यता मैले के पर्यो? फुपू नै पर्यो यता नि। फुपूलाई नि स्वागत छ, फेरि पनि दाइलाई स्वागत छ।
चाहिँ ढिला भएर त्यहाँ चाहिँ भिडियो बनाउनु पाएन। अनि हामी चाहिँ यहाँ घर आइसक्यौँ, बुढाबुढी नेपालगञ्ज। सो आजको भिडियो चाहिँ बर्थडेको भिडियो रहेको छ। आज बर्थडे भ्लग रहेको छ, सबैजनाले हेरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न कति पनि नबिर्सिनु होला। आज चाहिँ यस्तै गर्मी सँगसँगै रमाइलो पनि भयो भन्दै आजको यो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। के कस्तो भयो भ्लग हेरिदिनु होला। Okay, bye bye.